नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, पछिल्लो समयमा विभिन्न विद्यालयहरूमा फेयरवेल प्रोग्राम चलिरहेको छ। विदाई कार्यक्रम। वास्तवमा विदाई कार्यक्रमलाई नै पछिल्लो समयमा फेरि भेटौँला भन्ने नाम दिएर कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। वास्तवमा विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रममा आफ्नो मन्तव्य कसरी राख्ने होला भन्ने चिन्ताको विषय पनि बढिरहेको हामी पाउँछौँ। नआत्तिनुहोस्, आजको भिडियो सामग्रीमा हामी यही विषयमा चर्चा गर्नेछौँ। वास्तवमा विदाई भाषण कसरी गर्ने त? यसलाई हामी क्रमबद्ध रूपमा लिनेछौँ। जस्तो कि सबैभन्दा पहिला जब उद्घोषकले तपाईलाई आफ्नो मन्तव्य राख्नको लागि बोलाउनुहुन्छ, त्यसपछि तपाईँ मन्तव्य दिनको लागि स्टेजतर्फ लाग्नुहुन्छ। जब स्टेज पुग्नुहुन्छ, तब जब तपाईले माइक्रोफोन समात्नुहुन्छ, अब हतपत तपाईँ बोल्न सुरुवात नगर्नुहोस्। यो नै प्राय वक्ताहरूले गर्ने ठूलो कमजोरी हामी मान्छौँ। बोल्न सुरु गर्नभन्दा अगाडि तपाईले आई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सबै अडियन्सहरूलाई, सबै दर्शकहरूलाई एकचोटि राम्रोसँग डब्लु सेपमा हेर्न सक्नुहुन्छ, भी सेपमा हेर्न पनि सक्नुहुन्छ। कुनै एउटा व्यक्तिलाई 2 वा 3 सेकेन्डभन्दा बढी हेर्नु भने राम्रो मानिँदैन। तपाईले यसलाई आई कन्ट्याक्ट गर्नुभयो भने तपाईलाई मन्तव्य दिनको लागि अलिकति सहज वातावरण सिर्जना हुन्छ। तपाईमा आत्मविश्वास बढ्ने गर्छ। त्यसपछि सुरु गर्नुहोस्। सबैभन्दा पहिला हामीले उद्घोषकलाई धन्यवाद दिनुपर्ने हुन्छ। धन्यवाद आजको यस कार्यक्रमका उद्घोषकज्यू, कार्यक्रम सञ्चालकज्यू। यसरी कार्यक्रममा मन्तव्यको सुरुवाती चरणमा चाहिँ तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। त्यसपछि दर्शकहरूलाई तपाईप्रति आकर्षण गर्नको लागि, तपाईँ र दर्शक बीचको जुन ग्याप छ त्यो ग्यापलाई कम गर्नको लागि तपाईले start with ice break। Ice break कुनै एउटा बाणी, तपाईँ गजल, तपाईँ मुक्त, यो कार्यक्रम अनुसार जस्तो विदाई कार्यक्रममा हुनुहुन्छ भने तपाईँ विदाईसँग सम्बन्धित कुनै एउटा वाक्य, बाणी या मुक्तकको एउटा कुनै टुक्का तपाईले भन्न सक्नुहुन्छ। त्यसपछि गर्नुहोस् अभिवादन। सजिलोको लागि नमस्कार भन्न सक्नुहुन्छ। त्यसपछि सम्बोधन। सम्बोधन सकेसम्म छोटो तर पूर्ण हुन जरुरी छ। मञ्चमा आसीन पदासीन सम्पूर्ण अतिथिगणहरूलाई सम्झिएर सम्बोधन हुने गरी तपाईले सम्बोधन गर्नुपर्ने हुन्छ। सम्बोधन प्राय नाम र पदसहितको सम्बोधन गर्ने पनि परिपाटी चलेको छ। यद्यपि त्यो अत्यन्तै लामो हुने, झन्झटिलो हुने, वक्ता सुरुवाती चरणमा वक्ता बोल्ने क्रममा अलिकति अप्ठ्यारो महसुस हुने पनि हुने गर्छ। त्योभन्दा अत्यन्त छोटो सर्टकटमा तर पूर्ण, सबै अतिथिहरूलाई आत्मसम्मान हुने गरी हामीले सम्बोधन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि परिचय। सामान्यतः परिचय दिँदा तीनवटा कुरालाई हामीले बिर्सनु हुँदैन। एउटा नाम, एउटा ठेगाना र आफ्नो पेसा। यी तीनवटा कुरालाई चाहिँ तपाईँले रेडिमेड रूपमै राख्न आवश्यक हुन्छ। अब परिचय दिने सन्दर्भमा पनि मेरो नाम हरिबहादुर थापा भन्नुभन्दा म हरिबहादुर थापा भनेर भन्न सक्नुहुन्छ। तपाईँ एउटा विद्यालयको विद्यार्थी हुनुको नाताले तपाईँको पेसा, तपाईँ विद्यार्थी भइहाल्नुभयो, तपाईँ कति कक्षामा पढ्नुहुन्छ यो जानकारी गराउनुहोला। यो सहित तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ। नमस्कार, म हरिबहादुर थापा, कक्षा 10 को छात्र भनेर आफ्नो त्यो कार्यक्रममा या त्यो कार्यक्रममा सुहाउँदो आफ्नो परिचय दिन सक्नुहुन्छ। अन्यथा तपाईँ अन्य कार्यक्रममा जानुभएको छ भने तपाईँको मुख्यतः दुईवटा परिचय, परिचय भन्नाले दुईवटा ठेगानालाई तपाईँले सङ्केत गर्नुपर्ने हुन्छ। यदि तपाईँ अस्थायी रूपमा कुनै ठाउँमा बस्नुभएको छ भने त्यति बेला भने तपाईँले थायी ठेगाना र अस्थायी ठेगाना दुवै भन्नुपर्ने हुन्छ। यदि अस्थायी ठेगाना रहेको छैन, थायी ठेगानामै तपाईँ त्यही आफ्नै गाउँघरमा भएको कार्यक्रममा मन्तव्य दिँदै हुनुहुन्छ भने, आफ्नो परिचय दिँदै हुनुहुन्छ भने नाम र आफ्नो ठेगाना, आफ्नो पेसा भन्न सक्नुहुन्छ। परिचय दिइसकेपछि अब आभार प्रकट गर्नुहोस्। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि आफ्नो मन्तव्य, आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति, आयोजक टिमप्रति म हार्दिक आभार प्रकट गर्छु भनेर भन्न सक्नुहुन्छ। हामी यसरी मन्तव्य दिँदै जाने क्रममा प्रायः हामीले सुन्ने गर्छौँ, चाहन्छु, व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु भन्ने गरेको सुन्छौँ। यद्यपि त्यो चाहन्छु भन्ने शब्द त्यति उपयुक्त चाहिँ मन्तव्यमा मानिँदैन। भन्नै पर्छ, व्यक्त गर्नै पर्छ। चाहन्छु, चाहन त चाहनुभयो तर व्यक्त गर्नु भएन भन्ने जस्तो अर्थ लाग्ने गर्छ। तसर्थ यो चाहन्छु चाहन्छु भन्न चाहिँ वक्ताले चाहिँ छोड्दा राम्रो मानिन्छ। र त्यसपछि अब कार्यक्रम अनुसारको हामी विषयवस्तुमा हामी प्रवेश गर्छौँ। हामी विदाई मन्तव्य, विदाई एउटा कार्यक्रममा या फेरि भेटौँला कार्यक्रममा मन्तव्य दिँदैछौँ भने विषयवस्तु के हो त भन्दा आफू त्यस विद्यालयबाट विदाई हुने एउटा अन्तिम चरणमा हामी पुगिसकेका हुन्छौँ। यसमा तीनवटा मुख्य कुरालाई जोड्नुभयो भने राम्रो मानिन्छ। पहिलो कुरा सम्झना। सम्झिनुहोस्, तपाईँ त्यो विद्यालयमा 6 कक्षामा पढ्न आउनुभएको थियो या सुरुबाट नै इसिडीबाटै पढ्नुभएको छ या 6 कक्षामा पढ्न आउनुभएको थियो या कोही विद्यार्थी 9 कक्षामा पढ्न आउनुभएको छ भने त्यति सुरुवात चरणमा तपाईँको त्यो विद्यालयको प्रवेश सँगसँगै के कस्ता घटनाहरू, के कस्ता परिस्थितिहरू सिर्जना भएका थिए? त्यो बाल्यकालमा, त्यो सानो हुँदा तपाईँलाई आफ्ना गुरु गुरुआमाहरूले कसरी चाहिँ आफूलाई चाहिँ शैक्षिक वातावरणमा चाहिँ घुलमिल गराउनु भएको थियो, कसरी चाहिँ पढाउनु भएको थियो, के कस्ता घटनाहरू घटेका थिए, सानो हुँदा तपाईँको स्वभाव कस्तो थियो, यो कुरालाई चाहिँ तपाईँले त्यहाँ व्यक्त गर्नुपर्ने हुन्छ। त्यसपछि सर म्यामहरूसँग, गुरु गुरुआमाहरूसँग या साथीभाइ, इष्टमित्र साथीभाइहरूसँग या विद्यालयका अन्य स्टाफहरूसँग तपाईँले जान अनजानमा गरेका कमी कमजोरीहरूको माफी माग्नुपर्ने हुन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण समय पनि हो। विद्यार्थी जीवनमा जो कसैले पनि विभिन्न तौर तरिकाबाट गल्ती, कमी कमजोरी गरेका हुन्छन्। हाँसो ठट्टा हुनसक्छ, केही रमाइलो हुनसक्छ, तर पनि कसैलाई त्यो भावनाले, त्यो कुराले, त्यो व्यवहारले चोट पुगिरहेको पनि हुनसक्छ। यसप्रति हामीले माफी माग्ने एउटा अत्यन्तै राम्रो अवसर पनि हुनसक्छ। त्यसैले सबैभन्दा पहिला आफ्नो सम्झना व्यक्त गर्नुहोस्। त्यसपछि सर म्यामहरूसँग, शिक्षक साथी, सरी विद्यार्थी साथीहरूसँग माफी माग्नुहोस् र अन्तिममा त्यहाँ अहिले पढिरहेका, अब अहिले 6, 7, 8 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई, 1 कक्षादेखि 9 कक्षासम्म पढिरहेका भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक उन्नयनको लागि अहोरात्र खट्नुहुने सर म्यामहरूप्रति शुभकामना व्यक्त गर्नुहोस्। यसरी तपाईँले आफ्नो मन्तव्यलाई बडो दमदारसँग प्रस्तुत गर्न सक्नुहुन्छ र अन्तिममा धन्यवाद व्यक्त गर्नुहोस्। विद्यार्थी जीवनमा सहयोग गर्ने, विद्यार्थी जीवनमा आफूलाई शैक्षिक वातावरणमा घुलमिल हुनको लागि शैक्षिक सहजीकरणको सन्दर्भमा सहयोग गर्ने सम्पूर्ण सर म्यामहरूप्रति, सहकार्यक्रममा सहयोग गर्ने विद्यार्थी साथीहरूप्रति तपाईँले धन्यवाद दिन सक्नुहुन्छ र अन्तिममा आफ्नो मन्तव्यलाई छुट्याएर तपाईँ स्टेजबाट बाहिर हिँड्न सक्नुहुन्छ। यसरी तपाईँले विदाई कार्यक्रममा आफ्नो प्रस्तुति दमदार रूपमा राख्न सक्नुहुन्छ। यो छोटो जानकारीमूलक सन्देशसहित आजको भिडियो सामग्रीबाट ओझेल पर्छु। आदरणीय साथीहरू, मेरो यो भिडियो सामग्री कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। यो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुको लागि पनि अनुरोध छ। बेल आइकनलाई छोएर यी र यस्तै खालका सामग्रीहरू तपाईँका साथीभाइ, इष्टमित्रसँग पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न पनि नबिर्सनुहोला। यो अनुरोधसहित आजको भिडियो सामग्रीबाट ओझेल पर्छु। हवस् त, धन्यवाद, नमस्कार।